कतिपय ठाउँमा चाहिँ वनले गर्दाखेरि गर्न पाइएन, विकास चाहिँ गर्न सकिएन, विकास विरोधी भयो वन भन्ने खालको चाहिँ विभिन्न निकायबाट कुरा आउँछ। यहाँहरूले पनि सुन्नुभएको होला।
जङ्गल समुदायको लागि पनि उपलब्धि हुन्छ।
हजुर।
हरियो चाहिँ सरकारको लागि भइगयो, काठ सरकारको भयो, फल चाहिँ स्थानीयको भयो। यस्तो कुरा वनका मान्छेहरू आउँदाखेरि गर्नु न।
खै त्यो अब उनीहरू सुन्दैन, हामीले अब सानाले बोले के सुन्छ भने।
यदि वन भनेपछि तर्सिने अवस्था छ। किन भन्दाखेरि अब 3 वर्ष उहाँले आफ्नो बिताउनु भयो, त्योभन्दा पहिलाकोले पनि बिताउनु भयो, एउटा हस्पिटलको लागि चाहिने जग्गा उहाँले पाउनु भएन। के साह्रो अब प्रोसेस चाहिँ लेन्दी छ भन्ने कुरा बुझिन्छ। अब यसको अर्थ होइन कि वनको जङ्गल चाहिँ हस्पिटललाई दिने विधि के छ, किन हस्पिटल पनि चाहियो, वन पनि चाहियो।
हामीले स्कुल भवन बनाउनु पाएन, हामीले स्वास्थ्य हस्पिटल बनाउनु पाएन। मेरो 3 करोड रुपियाँ फ्रिज भयो। अब
त्यो यसको प्रोसेस धेरै लामो रहेछ नि त हजुरले।
र हाम्रो भनेको के हो भने हामीले उत्पादन गर्ने वन काटेर घाटगद्दीमा ल्याउने समय भनेको मङ्सिरदेखि वैशाख जेठसम्म हामी काटेर घाटगद्दीमा लिएर आउँछौँ। त्यसपछि गएर असारबाट हामी बिक्री गर्न सुरु गर्छौँ र मङ्सिरसम्ममा त्यो घाटगद्दी खाली गरिसक्नुपर्छ। नभए भने अर्को वर्षको चाहिँ फेरि काटेर लिएर आएको घाटगद्दी गर्ने ठाउँ हुँदैन।
नमस्कार। अब यसो कहिलेकाहीँ म बसेको बेलामा सोध्छु कि यो देशमा यति साधन स्रोत छन् तैपनि मान्छेहरू किन विदेश जान्छन्? विभिन्न सोर्सबाट आउँछ नि त, साधन स्रोत धेरै छ, मान्छे किन विदेश जान्छ भन्ने कुरा यसो बुझ्दाखेरि यसलाई रोक्ने केही उपाय छ कि, किन अहिलेसम्म कसैले केही गरेन भन्ने लगायतका कुराहरू मनमा खेल्छन्। त्यो खेलेपछि कता न कता म वनतिर चाहिँ ध्यान गयो कि मेरो। अब यसो एउटा हिसाब किताब हेरिरहेको थिएँ, 46% वन छ अरे नेपालमा। अब 46% वन छ, बाँकीको मान्छेहरूले भोग गरेका छन्, त्यसमध्ये कति हिमाल छन्, अब कति भोग गरेको छ यो हिसाब निकाल्न बाँकी होला। अब त्यो 46% वनले नेपाली जनतालाई उपयोगिता कतिको दिएको छ? जस्तो काठ हामी बाहिरबाट किन्छौँ र अधिकांशले स्टिल फर्निचरहरू युज गर्छौँ, झ्याल ढोकामा पनि स्टिल नै युज गर्छौँ। भन्दा काठको अभावमा हो या काठ महँगो भएर गयो, यो एउटा पाटो छ। अर्को पाटो के छ भन्दाखेरि अब त्यो वन चाहिँ लोकल मान्छेको लागि उपयोगी छ कि छैन, जसको घरको आँगनमा त्यो वन छ त्यो त्यसको लागि उपयोगी भएको छ कि छैन। त्यही विभिन्न किसिमका कुराहरू छन्। यी विभिन्न किसिमका कुराहरू चाहिँ खेलिरहेको बेलामा हामीले चाहिँ एउटा सोच्यौँ कि अब यसलाई मनमा खेलाउनुभन्दा एउटा नजिकको कुनै जिल्ला छ त्यहाँ गएर बुझेर आउँ। र यसै क्रममा हामी चाहिँ काभ्रेको एउटा ग्रामीण भेगमा पुग्दैछौँ, जहाँ एउटा नगरपालिका नै छ। नेपालमा त सबै नगरपालिका नै छ। त्यसमध्येको एउटा नगरपालिकामा पुगेर बुझ्न खोज्दैछौँ कि लोकल मान्छेहरूलाई, वन क्षेत्रका मान्छेहरूलाई वनबाट चाहिँ कतिको उपलब्धि छ र कतिको छैन भन्ने कुरा चाहिँ बुझ्न खोज्दैछौँ। आउनुहोस्, हामीसँग के के हामीले हेर्न पाउँछौँ तपाईँहरूको अगाडि राख्दै जान्छौँ र जिज्ञासा अनुसार हामी 1 2 गर्दै बढ्दै पनि जान्छौँ। सुरु गरौँ स्थानीयको एउटा उपयोग आफ्नो अनुभवबाट वनबाट उसले चाहिँ के पायो त? अनि यो जङ्गलबाट तपाईँहरूलाई फाइदा चाहिँ के छ?
हामीलाई केही पनि छैन सर, हामीलाई केही पनि काठ पाठ कसैले छुन पनि दिँदैनन् हजुरको होइन। हामीलाई केही पनि फाइदै छैन त्यहाँ सर, सरकारी।
अनि यसले पानीको मूल सुकाउँछ के के भन्छ, यस्तो हुन्छ र के?
सल्लाहको रुखले हो हजुरको, बोरिङ सोरिङ खन्न पनि दिएको थिएन हजुरको। यहाँ बोरिङ खन्ने भनेर आएको छ होइन, सल्लाहको रुख भनेर दिएको थिएन, यसलाई पनि रोकेको छ सर।
बोरिङ खन्न दिएको छैन।
हजुर दिएको छैन, नदिने हुन्छ।
अरू जङ्गलहरूबाट के फाइदा छ जस्तो यो जङ्गलहरूबाट?
हामीलाई यहाँ सर अब त्यो गाई बाख्रा पाल्नेले हजुरको अब स्याउला सोतर अलिअलि होइन अब लोइ नै हाल्छ नि, त्यति हो हामीलाई फाइदा।
अनि त्यो सल्लाहको जङ्गलबाट स्याउला आउँदैन?
त्यहाँ हजुरको आउँदैन, सलिबिर भन्छ हजुरको बर्खाको एकचोटि झर्छ नि त हजुरको सुकेको सलिबिर, त्यो चाहिँ सोर्छन् वर्षमा एकचोटि, त्यही पनि फुकाएको बेला।
उपयोगी त्यो जङ्गल सल्लाहको जङ्गल हो कि यो तपाईँको यो जङ्गल उपयोगी हो?
हाम्रो त सर यो हो, यताको त होइन।
होइन, यो दुइटै मध्ये कुन चाहिँ जङ्गल उपयोगी हुन्छ भने हाम्रो चाहिँ सल्लाहको जङ्गल उपयोगी छ अथवा यो चाहिँ झाडीदार जङ्गल उपयोगी छ?
यो चाहिँ ठिक छ सर, त्योभन्दा नि।
यो चाहिँ के को कसरी ठिक छ भन्नु खोज्नु?
हजुर यसले हामीलाई पानी दिने, यसले हजुरको सोध्छ, यहाँ जमिन मुनि पनि पानी लान्छ।
हजुर
सल्लाहको रुखले चाहिँ सोचेर कति बस्तीमा पानीसम्म खान पाएको छैन सर होइन, त्यो हुन्छ।
हजुर हजुर
यिनीहरूले चाहिँ पानी दिनुपर्छ त, यो चाहिँ हामीलाई ठिक छ।
हजुर।
सल्लाहको चाहिँ हजुरको अलिकति गाह्रो छ सर।
स्थानीयको एउटा व्यक्तिको एउटा कुरा सुन्यौँ हामीले, अर्को पनि एउटा व्यक्तिको कुरा राख्छौँ। एउटा मान्छे सायद तलमाथि पर्न सक्छ, अर्को मान्छेको अनुभव के छ वनको बारेमा, उनीहरूको लागि उपयोगिता छ छैन, छ भने कसरी, छैन भने कसरी, यो पनि एकचोटि हेर्नुहोस्। जङ्गल लाउनु पर्छ भने सल्लाहभन्दा यही ठिक छ।
यही ठिक छ।
योभन्दा पनि आँप लिचीको जङ्गल
यहाँको वन बिना अति
होइन होइन,
लगायो भने कस्तो होला?
एकदम राम्रो।
आँपहरू लिचीहरू लगायो भने झन् राम्रो हुँदैन हाम्रो यहाँ काठमाडौँ।
जङ्गल समुदायको लागि पनि उपलब्धि हुन्छ।
हजुर
हरियो चाहिँ सरकारको लागि भइगयो, काठ सरकारको भयो, फल चाहिँ स्थानीयको भयो।
हजुर,
यस्तो कुरा वनका मान्छेहरू आउँदाखेरि गर्नु न।
त्यो अब उनीहरू सुन्दैन, हामीले अब सानाले बोले के सुन्ने भने
एउटा कुरो के हुन्छ भने सर होइन, हजुरको कुरो काटिन मैले वन कार्यालयले चाहिँ जानकारी प्राप्त गर्नुपर्छ, यो गर्नु लाग्छ, यसो गर्नु लागेको छ, यसो गर्नुपर्ने छ, यसो गर्नु लागेको छ भन्ने कुरो उनीहरूले जानकारी प्राप्त गर्नुपर्छ। हामी मात्रै डाइरेक्ट जाने हुन्छ, हामीलाई त भोलि दियो हुन्छ हुन्छ भएसम्म नभए नखाउँला भन्ने हुन्छ होइन। उनीहरूले जानकारी प्राप्त गरेर यसरी गर्नुपर्छ भने कसो गर्नु भने त्यही अनुसारको जनता पनि अगाडि बढेर काम गर्छ होइन।
हो,
अब उहाँहरूकै चाहिँ नि मतलबै छैन भने हामीले मात्रै गरौँ भने अलि अप्ठ्यारो।
जङ्गलको उपयोगिता तपाईँहरूको लागि के हरियाली मात्र हो?
हामीहरूको हरियालीमा
त्यो जङ्गल हरियाली, यो जङ्गल चाहिँ यस्ता जङ्गलहरू अलिअलि उपयोगी छ,
यो त्योभन्दा पनि यो राम्रो हुन्छ के भनौँ न,
अलिअलि रुख बिरुवा पात पतिङ्गरहरू काम लाग्छ।
काम लाग्छ। अब दाउरै काट्न भयो, दाउरै चिर्नुलाई अब भात पकाउनलाई भात पकाउनलाई दाउरै राम्रो हो।
दाउरा त भात पकाउन त्यो पनि काम लाग्छ नि त।
त्यो राम्रो, त्यो त काम लाग्छ भए तापनि
ठुलो र सानो
अब ठुलो
कालो
हजुर,
ठुलो कालो आउँछ कि त्यो खटोले गर्दाखेरि नै भाँडा कालो हुन्छ।
बढी कालो।
यो ओके।
ए यसमा कालो लाग्छ।
हाम्रो जङ्गलको
हजुरले त यो कति वर्ष भयो होला त्यो जङ्गल?
यो 28 सालमा रोपेको।
28 सालमा।
हजुर,
14 सालदेखि बाटो खाने
अब यो त 40 वर्ष बढी भयो भने त फेरि काम नलाग्ने हुन्छ नि।
यो त काम लाग्यो, आफै भङरङ भङरङ ढलिरहेको छ।
अब यहाँ दुई किसिमको वन देखियो, एउटा चाहिँ प्रकृतिबाट चलिआएको, अर्को चाहिँ सरकारले नाङ्गो डाँडाहरूलाई चाहिँ प्लान्टेसन गरेको। सरकारले गरेको जुन प्लान्टेसन छ त्यसको एज सकिसक्यो, त्यसलाई काटेको छैन। त्यसबाट जनतालाई चाहिँ घाँस दाउरा, घाँस भनेको त्यो अब सल्लाहको पातको घाँस हुँदैन, अब सल्लाहको जङ्गल काटिदिए हुन्छ भन्ने खालको स्थानीयको बुझाइरह्यो। र केही त्यस्ता बिरुवाहरू लाउँ जुन बिरुवाले गर्दाखेरि स्थानीयहरूको बाख्रा पालन पनि चलोस् र नियमित आम्दानीका स्रोत पनि त्यसका फलबाट केही आधारित भयो भने अझ राम्रो हुन्छ भन्ने स्थानीयको बुझाइरह्यो। अब स्थानीयको यो कुरा चाहिँ स्थानीय प्रतिनिधिहरूले चाहिँ कसरी हेरेका छन्, एक्चुअली एउटा स्थानीय प्रतिनिधि पनि हामीले काभ्रेमा चाहिँ भेटौँ भन्ने हाम्रो धारणा रह्यो र यसै क्रममा हामी एउटा स्थानीय जनप्रतिनिधि, स्थानीय सरकारको जनप्रतिनिधिसँग पनि तपाईँको उहाँसँग गरेको संवाद राख्न चाहन्छौँ। हजुरको यसो कुरा केही कुराहरू वनको बारेमा अनुभव के रह्यो भनेर लिन खोजिरहेको हो।
ठिक छ हजुर, धन्यवाद।
हजुरको क्षेत्रमा कति जति वन छ, त्यो कतिको प्रोडक्टिभ छ भन्ने कुरा हजुरले आफ्नो अनुभव।
वनको बारेमा हजुर मेरो नमोबुद्ध नगरपालिकामा राम्रो राम्रो वन, नमोबुद्ध नगरपालिकाकै नमोबुद्ध वन भन्ने चाहिँ मेरो झन्डै 800-900 जति हेक्टर वन छ, त्यहाँ पनि राम्रै वन छ।
हजुर
यो वडा नम्बर 3 चरुवा वन भन्ने छ, मेरो अम्बोटे वन, अनि तपाईँको यो वन सबै मेरो उपभोक्ता समितिहरू पुरानो मैले उपभोक्ता समिति गठन गरेर झन्डै 2040 सालतिर नै मैले वृक्षारोपण गर्नेहरू वनहरू निकै नै छ। तर हामीले वनलाई म कस्तो सम्झन्छु भनेदेखि मेरो जति मेरो पुत्रलाई माया मलाई त्यति माया छ वन रुखको लागि, वनको लागि।
हजुर हजुर
तर कुनै बेला आवश्यक अनुसारको र त्यो वन जनताले उपयोग गर्नु पाउनुपर्ने, एउटा रुख काट्दाखेरि हामीलाई करिब हामीले बरु 100वटा बिरुवा रोप्नु पाओस् न, एउटा रुख काट्दाखेरि 100वटा रुख काट्नुपर्ने।
हजुर
अब यो वनको नीति, सरकारले वनको नीति के हो?
रोक्नुपर्ने
हामी स्थानीय सरकारलाई कुन वन स्थानीय सरकारले प्रयोग गर्नु पाउने अथवा कुन जङ्गल, कुन खोला, कुन नाला हामीलाई स्पष्ट छैन। मैले त जहाँसुकै भनेको छु, अस्ति पनि हजुर एउटा पत्रकार मित्रहरूले भने हामी स्थानीय सरकार गठन त भयो, तर हामीलाई कानुनले प्राप्त दिएन, मान्यता दिएन। मैले अस्ति मालो सदनको 8 जना 9 जना मान्यज्यूहरू मेरो नगरपालिकामा एउटा कार्यक्रममा, बालमैत्री कार्यक्रममा, बालबालिकाको कार्यक्रममा आउनुभएको थियो। त्यो बेला पनि मैले भने के हो यो हामीलाई स्थानीय सरकार जोगी बनाएर जोगी बनाउनु दिएको कि हामी जहाँसुकै माग्नु मात्रै, जहाँ गयो वनमा गयो माग्यो केही पाउँदैन, जिल्लामा गयो जिल्ला त्यस्तै, प्रदेश गयो त्यस्तै, सङ्घ गयो त्यस्तै। हामीलाई यस्तो आपत्ति चाहिँ गर्नु नहुने थियो भनेर मैले ल तपाईँहरूले कानुन बनाउने हो, कानुन बनाउने ठाउँमा राम्ररी कानुन बनाइदिनु होला भनेर मैले त्यहाँ पनि भनेँ। वनको लागि म हजुरले वनको कुरा निकाल्नुभयो, वनको लागि म असत्यमा आएको छु, तर अति आवश्यक पनि हुन्छ मान्छेलाई, आवश्यक मात्रै होइन अति आवश्यक, अति आवश्यक भन्दा हामीले स्कुल भवन बनाउनु पाएन, हामीले स्वास्थ्य हस्पिटल बनाउनु पाएन। मेरो 3 करोड रुपियाँ फ्रिज भयो। अब
त्यो यसको प्रोसेस धेरै लामो रहेछ नि त हजुरले।
प्रोसेस त हजुर हामीले आइ गरेको छौँ, हामीले अरू अरू सबै गरेको छौँ। अब खालि हामीलाई त्यो वनको चाहिँ स्वीकृति दिनुलाई मन्त्री परिषद बन्छ, मन्त्री परिषद पनि गर्दैन। मेरो चाहिँ प्रदेश हस्पिटल, जिल्लाको एउटै मात्रै हस्पिटल प्रदेश हस्पिटल मेरो नमोबुद्ध नगरपालिकामा छ।
त्यही त प्रदेश हस्पिटल
अब त्यो प्रदेश हस्पिटललाई जग्गा वनको अफिसदेखि प्रदेशदेखि जिल्लादेखि सङ्घदेखि सबै कार्यान्वयन हस्पिटल मन्त्रीज्यूहरू आउँदा यहाँ ठिक हुन्छ भन्छ, रुख एउटा पनि छैन। अनि वनमा आउँदाखेरि हामीले सिफारिस दिँदैन हुँदैन भन्छ, माथि जाऊ माथिबाट। अब मन्त्री परिषदले निर्णय गरेर ल्याए पनि हुन्छ भन्छ वनले, तर मन्त्री परिषदले निर्णय गरेको पनि यहाँ नहुने भइसक्यो। अब यसपालि हामीले मलाई यो फोहोर व्यवस्थापन गर्नुको लागि नमोबुद्ध नगरपालिकाको एउटा मेन मेजर लगाएर नमोबुद्ध नगरपालिका, पाँचखाल नगरपालिका, पनौती नगरपालिका, धुलखेल बनेपा, हामी रोसी गाउँपालिका सबै मिलेर नमोबुद्धमा एउटा राम्रो
डम्पिङ साइट
डम्पिङ साइट, त्यो तपाईँको फोहोर कहीँ गन्दा होइन, त्यो मल बनाउनु त्यस्तो एउटा आधुनिक बनाउने, अब त्यो बनाउने भनेर मैले 2 वर्ष लाग्यो।
योजना गर्न खोज्नुभयो।
2 वर्षमा अझै पनि मन्त्री माथिसम्म पुग्यो, सबै मन्त्रीलाई भेट्यो। अब हुन्छ भनेर मन्त्रीज्यूले चाहिँ सचिवज्यूलाई हराउँछ, सचिवज्यूले यता हराउँछ उता हरायो। चिठी ल्याउँदा ल्याउँदा अस्ति म आफै आएर डेपो साहबलाई, ए डेपो साहब के हो त हुँदैन भने लेखेर देऊ, नत्र के के गर्नु भने ल म आफै जान्छु भने उहाँले गएर चाहिँ ल यो यो प्रक्रिया गर्नुपर्छ। अब अहिले सुन्दाखेरि त्यसले पनि नहुने भयो, अब कता कता नहुने। अनि हामीलाई के भन्छ, के तपाईँहरूले पैसा दिनुपर्छ के वनको चाहिँ सट्टा भरेर अर्को जग्गा दिनुपर्छ भने, कसो गर्दा मेरो जग्गा दिएर पुगेन, अब वनकै जग्गा छ, सबै प्रति जग्गा छँदै छैन हाम्रो, अब सबै वनको जग्गा छ।
सट्टा भर्ना भन्ने एउटा प्रक्रिया हो, तर उहाँहरूको कुरा बुझाइअनुसार हामीले के बुझ्यौँ भन्दाखेरि वन अति आवश्यक नै छ, त्यो बाहेकको विकल्पै छैन भने त्यो चाहिँ त्यहाँबाट लेखाएर लिएर आउने, त्यो ल्याइसकेपछि हामी त्यसलाई बनाउँछौँ, त्यसपछि क्षेत्रीय निर्देशनालयमा जान्छ, त्यस पछाडि चाहिँ प्रदेशमा जान्छ, प्रदेशबाट फेरि मन्त्री परिषदमा जान्छ, अनि गएर चाहिँ यो काम टुङ्गिन्छ।
प्रक्रिया हो
यो प्रोसेस नजानेर पनि उहाँहरूलाई समस्या भयो हो, हामी पनि हैरान छौँ भनेर भन्नुहुन्थ्यो।
होइन, ठिक हो। उहाँहरूले आराएको, उहाँहरूले आराउँदा पनि गर्दा पनि अब म आफै पनि अब 3 वर्ष नागिसक्यो, म निर्वाचित भएर प्रक्रिया पुर्याउनु अझै सकेको छैन।
प्रक्रिया पुर्याउन सकिएन,
वनको अगाडिको मेयर साहबले नै गरेको, अगाडिको मेयर साहबदेखि गरेको, अब म आउँदा पनि यहाँ भएन, अब प्रक्रिया पुर्याएन।
प्रक्रिया पुगेन। कस्तो प्रक्रिया होला त?
त्यही जग्गामा फेरि अर्को हस्पिटल पनि छ, त्यही जग्गामा स्कुलको भवनहरू छ।
हजुर,
ए तपाईँहरूले अलिकति लेख्दैन भने हामीले लेख्नु मिल्दैन भन्छ। हामीलाई त हैरानै भइसक्यो, हामी त अब यो हुनाले वन।
ओके। अच्छा, अर्को एउटा कुरा, हजुरको क्षेत्रमा जुन अरू वनहरू छन् नि, त्यो सल्लाहको वन पनि छ, अब त्यसबाट नगरपालिका अथवा स्थानीय जनताहरूलाई प्रत्यक्ष लाभ केही देख्नुहुन्छ कि देख्नुहुन्न?
हजुर हजुर। मेरो नमोबुद्ध नगरपालिकामा चाहिँ झन्डै यो रुख काटेर रुख लगाएर यो आम्दानी हुन्छ भन्ने चाहिँ रुख त्यतिसम्म हुर्किएको छैन, तर वन चाहिँ राम्रै, जङ्गल चाहिँ राम्रै छ। सल्लोको बोट, सल्लोको रुख पनि धेरै ठुलो भएको छैन। अब त्यस्तै अहिले 20 वर्ष समथिङको रोपेर 20 वर्ष जतिको हुर्काएको सानो बोटले त्यस्तो त आएको छैन। फेरि सम्म परेको जग्गामा पनि छैन, हाम्रो त डाँडा काँडा भिर पाखातिर छ। त्यो हुनाले आम्दानी हुने काटेर रुख काटेर आम्दानी हुने छैन, तर आम्दानी हुने चाहिँ त्यो वनलाई नै अथवा फलफुलको रूपमा अथवा त्यही रुख अर्कै रोपेर हुर्किने रुखको रूपमा चाहिँ हामीले उपयोग गर्नु पायो भने त्यो चाहिँ हुने ठाउँ चाहिँ छ।
यसको लागि परियोजना लिएर जानुपर्छ कि माग गर्नुपर्छ वनसँग, हामीलाई यस्तो यो पकेट एरियामा हामी कागती लगाउँछौँ, अम्बा लाउँछौँ, सरिफा लाउँछौँ, नास्पाती लाउँछौँ, त जे लाउँछौँ भने यस्तो के माग गरेर के रिसर्च लिएर जानुभएको
हजुर, होइन, हामीले माग चाहिँ त्यसरी चाहिँ माग अहिले यो प्रक्रिया देख्दाखेरि नै जनता दिएको भइसक्यो। अब त्यसलाई पनि प्रक्रियामै जानु पर्यो। हामी बिना प्रक्रियामा हामी जानै मिलेन
सरकार हो
त भने सरकार हो। हामीले चाहिँ भोलि आनन्दित गऱ्यो भने भोलि चाहिँदो नचाहिँदो हाम्रो हातमा हातगडी आइहाल्छ, वो सक्यो।
भएन, त्यो फाइलमा कागज अर्को पर्याउन सकियो भएन भने कागज।
त्यो हुनाले हामी जाने उपयोगको ठाउँ चाहिँ साह्रै राम्रो ठाउँहरू छ हामीका, एकदम फलफुल त्यो रुख काटेर सुन्तला आउने ठाउँ छ।
हजुर हजुर हजुर।
त्यो रुखलाई त्यो जङ्गललाई केही गएर स्याउ आउने ठाउँ छ। अब अहिले त त्यो बेकारमा झाडी भएर बसेको छ,
सो उत्पादन छैन, यो भयो भने उत्पादन हुन सक्थ्यो।
उत्पादन छैन, उत्पादन छैन, केही पनि छैन,
यसको लागि प्रयास गर्दाखेरि प्रक्रिया लामो भइगयो,
प्रक्रिया लामो भयो। अब एउटाको कार्यकालले नै सक्दैन, अथवा मन्त्री हुन्छन् 3 महिनाको, अब हप्ता हुन्छ मन्त्री 6 महिना वर्ष दिनको, प्रधानमन्त्रीले त अब 2-2 वर्षको भन्छ। अब कर्मचारी पनि छन् 2 वर्षभन्दा सरो भइरहन्छ।
कर्मचारी पनि त्यही हो, सरुवा भइरहेछ,
हाम्रो त 5 वर्ष, स्थानीय सरकारको 5 वर्ष भन्छ, 5 वर्ष पनि गर्नु नसक्ने त्यस्तो प्रक्रियाहरू हो।
नसक्ने।
त्यो हुनाले यसलाई जतिसम्म चाँडो जनतालाई राम्रो हुने र गर्नु सक्ने, सबैको चित्त बुझाएर गर्नु सक्ने अधिकार चाहिँ अब म आफै स्थानीय सरकार भएर अधिकार थुप्रै चाहिन्छ भनेको होइन, यो चाहिँ सबै अधिकार स्थानीयमा दियो भने यो चाहिँ अब के बदल्यो के पायो भन्दा
या त केन्द्रको पनि छ भने प्रक्रिया चाहिँ उहाँसम्म जानु भएन,
उहाँसम्म हो, उहाँसम्म जाँदाखेरि यो कानुनै संशोधन गरेर, हजुरको कानुनै संशोधन गरेर यतै जिम्मा दिनुपर्छ।
स्थानीय स्तरमा सकिनु पर्यो। हजुर, यहीँ राख्नु पर्यो, जिल्लामै राख्नु पर्यो।
यो फेददेखि, यो फेददेखि जानुपर्ने, यो टुप्पामा गएर गर्दाखेरि प्रक्रिया त्यो आउँदा आउँदा त्यो मन्त्रीको पनि काम जाने, सचिवज्यूको पनि सरो हुने, हाम्रो पनि टुङ्गा पुग्ने, अनि कहिले पनि यो त अब कहिले विकास हुन्छ।
फेरि फर्किँदा आउँदा जाँदा कामै नहुने।
अब यही नै हो। अब स्थानीय सरकारको वनको जङ्गलको कति जङ्गल छ हाम्रो, मेरो नगरपालिकामा छैन, अन्त नगरपालिका अन्त गाउँपालिकामा त तपाईँको करोडौँ करोडको चाहिँ जङ्गल कुहिएर बसेको छ। अब त्यो जङ्गल मात्रै टिपेर ल्याउनलाई टिप्ने कारण छैन, प्रक्रिया चाहियो।
यसमा पनि प्रक्रिया चाहियो। स्थानीय जनप्रतिनिधि वन भनेपछि तर्सिने अवस्था छ। किन भन्दाखेरि अब 3 वर्ष उहाँले आफ्नो बिताउनु भयो, त्योभन्दा पहिलाकोले पनि बिताउनु भयो, र हस्पिटलको लागि चाहिने जग्गा उहाँले पाउनु भएन। के साह्रो अब प्रोसेस चाहिँ लेन्दी छ भन्ने कुरा बुझिन्छ। अब यसको अर्थ होइन कि वनको जङ्गल चाहिँ हस्पिटललाई दिने विधि के छ, किन हस्पिटल पनि चाहियो, वन पनि चाहियो, दुइटै चाहियो भनेरै सरकार बसेको छ। फेरि सरकारले दिन्छु भन्दा भन्दै यो कागज त्यो कागज भनेर धेरै लामो टाइम बनाएर के हुँदो रहेछ यो कागजमा, यसको बारेमा अलिकति थप्नुपर्छ। यही जिल्लाको वन अधिकृतसँग, वरिष्ठ वन अधिकृतसँग हामी यो बारेमा थप जानकारी लिँदैछौँ। अर्को कुरा सर, मैले एउटा देखेको यहाँ हामी घुम्दाखेरि स्थानीयको पर्याप्त गुनासो के देखियो भन्दाखेरि सल्लाहको जङ्गल हाम्रो लागि चाहिँ भएन, कुनै पनि दृष्टिकोणबाट भएन। त्यसले हाम्रो पानीको सोर्स मारिदियो, न हाम्रो बाख्रालाई त्यसको पातो उपयोगी छ। र 2028 सालमा रोपिसकेको चिज जसको सेचुरेसन 40 वर्ष भनिन्छ होइन, 68मा सकिनुपर्ने चिज त अहिलेसम्म राखिराख्नु भएको छ, किन होला भन्ने चाहिँ प्रश्न जनताको।
हजुर हजुर हो। यो सल्लाहको विषयमा पनि धेरै यस्ता कुराहरू डिबेटहरू छन्। अब यो साइन्टिफिक हिसाबले चाहिँ सल्लोले पानी सुकाउने, यो वन बिगार्ने भन्ने खालको त्यस्तो किसिमको लिटरेचर त अहिलेसम्म त्यो आएको छैन, तर जनताहरूले त भन्नुहुन्छ, ती कुराहरू चाहिँ आइरहेछन्।
हजुर।
र सुरु सुरुमा यो काभ्रे पलाञ्चोक र सिन्धुपाल्चोक भनेको चाहिँ एकदम डिग्रेडेड, एकदम चाहिँ नाङ्गो पाखाहरू भएको डाँडाहरू रहेछन्। यो जति हजुरले यहाँ हरियाली देख्नुहुन्छ सल्लाहको जङ्गल भएको, त्यो सबै पहिला चाहिँ नाङ्गो थियो, पुरै नाङ्गो।
हो
त्यो नाङ्गो यहाँबाट चाहिँ अस्ट्रेलियन सरकारको अस्ट्रेलियन प्रोजेक्ट विगत चाहिँ 40-45 वर्षदेखि नै काम गर्दै आयो।
हो
त्यसले चाहिँ नि 20 वर्ष चाहिँ एक्सटेन्सिभली चाहिँ नि सल्लाहको चाहिँ नि वृक्षारोपण गरियो।
हजुर।
अब त्यो कारण के रहेछ भन्ने भन्छन् भने एकदम डिग्रेड भएको, एकदम मलिलो कम भएको बाँझो जग्गामा चाहिँ त्यो सहन सक्ने र त्यहाँ आइहाल्ने प्रजाति चाहिँ सल्लो नै रहेछ कि, त्यो नमर्ने, त्यो सरिसकेपछि नमर्ने, अरू प्रजातिलाई हुर्काउन गाह्रो हुने। तर त्यो आइसकेपछि, त्यो डेभलप भइसकेपछि बिस्तारै त्यसले चाहिँ माटोको चाहिँ विकास हुँदै जाने र अरू प्रजातिहरू पनि त्यहाँ चाहिँ इन्ट्रोड्युस गर्न सकिने हुँदो रहेछ। र अहिले सल्लाहको जङ्गलबाट नि कटुस चिलाउने अरू अरू जातहरू आइरहेको छ र उहाँहरूको भनाइअनुसार चाहिँ हामीले कार्ययोजना व्यवस्थापन गरेर त्यसलाई एउटा कन्भर्सन सिस्टम भन्छ, परिवर्तन सिस्टम। एउटा वनलाई हामीले अर्को वनमा बदल्न सक्छौँ। त्यो त सल्लाहको वनलाई छ भने पनि हामीले बिस्तारै चिलाउने कटुसमा हामी बदल्न सक्छौँ र चौडा पातेमा यसलाई चाहिँ सियो पाते अथवा यसलाई चाहिँ निडिल भन्छ भनौँ न, निडिल भने सियो पाते भएको, सियो पाते अर्कोलाई चौडा पाते भन्छ। यो सियो पातेलाई हामीले चौडा पातेमा चाहिँ लान चाहिँ सकिन्छ र कतिपय ठाउँमा यो कन्भर्सनको काम पनि भइरहेको छ। तर समूहको साथीहरू सबैजना यसमा चाहिँ लाग्न पर्यो, सक्रिय हुनु पर्यो र यो के अरे कार्ययोजना व्यवस्था गरेर जान सक्नु पर्यो। अब एउटा जोखिम चाहिँ हजुरको के हुँदो रहेछ भने भइराखेको जङ्गललाई अहिले त सल्लै भए पनि हरियाली त छ नि त, जस्तो हरियाली त छ, त हरियाली भइरहेको जङ्गललाई एकैचोटि काटेर हटाउँदाखेरि भोलि हामीले अर्को इन्ट्रोड्युस गरेको प्रजाति चाहिँ राम्रोसँग विकास भइदिएन भने त त्यो जङ्गललाई चाहिँ फेरि चाहिँ डिग्रेडेड बनाए जस्तो हुन्छ, त्यो अलिक रिस्की हुन्छ। र एउटा हटाइसकेपछि त्यहाँ लगाएको बिरुवालाई जोगाउनलाई दुई तिनवटा कुराहरूको चाहिँ एकदम हुँदो रहेछ।
हजुर।
एउटा चाहिँ डढेलो त्यहाँ चाहिँ लाग्नै भएन, बिरुवा पहिलाको रुख काटेर लगियो, त्यहाँ सानो बिरुवा लगाइयो, अनि त्यहाँ झाडी भयो, फेरि डढेलो आयो, त्यो बिरुवा त डढेलोले हरेक वर्ष रिपिटेड डढेलो हुँदाखेरि त त्यो बिरुवा आउन एउटा जोखिम थियो। अर्को चाहिँ उपभोक्ता समूहले चाहिँ गाई गौचरण नियन्त्रण गर्न सक्नु भएन भने चरीचरणले पनि त्यसलाई चाहिँ बिगार्ने भयो। यो कारणले गर्दा कहिलेकाहीँ चाहिँ हामीले लगाएको प्रजाति पनि फेलियर भइदियो भने, रोग किलाले चाहिँ भइदियो भने पनि त्यो पनि विनाश हुने भयो।
फेरि यो पनि 40 वर्ष।
त्यस कारणले यो दुई तिनवटा जोखिमलाई म्यानेज गरेर हामीले चाहिँ के भने क्रमिक रूपमा हटाउने हामीले सुरु गरेका छौँ। सल्लाहको रुखहरू ठुलो भएकोलाई ठुल्ठुलो हटाउँदै जाने र त्यहाँ चाहिँ आफै आयो भने, चौडापाते आयो भने त्यसैलाई चाहिँ नि हामीले संरक्षण गरिदिने, आएन भने पनि अरू चाहिँ आयमूलक खालको फलफुलको बिरुवाहरू रोपेर इन्ट्रोड्युस। यहाँहरू हेर्न चाहनुहुन्छ भने एक दुई ठाउँ म देखाउन सक्छु। हामीले यही वर्षबाट सुरु गरेका छौँ, पहिला पनि सुरु भयो।
जस्तै
जस्तो चाहिँ सल्लाह हटाएर त्यहाँ हामीले चाहिँ यही खावा रातमाटातिर त्यहाँ हामीले चाहिँ उहाँले रुचाएको चाहिँ चाँपको बिरुवा, अनि उहाँले रुचाएको चाहिँ त्यहाँ चाहिँ फ्रुट गर्ने भनेर चाहिँ यो हाई टेन्सन मुनिको चाहिँ त्यहाँको चाहिँ रुख हटाएर त्यहाँ चाहिँ कागतीको बिरुवा, यसरी चाहिँ हामीले चाहिँ इन्ट्रोड्युस गरिरहेको छौँ।
कुन ठाउँमा भन्न खोजेको? ए ओके, रतौटी। ओके। ओके,
त्यो मोडलको रूपमा चाहिँ आउँछ।
हामीले पनि देख्न खोजेको त्यो 53% सरसँग वन छ, तर जनता चाहिँ अरू चिजमा आश्रित छ, वनमाथि आश्रित हुनुपर्ने थियो होइन?
हजुर, हुनुपर्नेमा।
त्यो वातावरण कसरी बनाउन सकिन्छ सरले सोच्दै हुनुहुन्छ, सायद आउने दिनमा यो बारेमा थप छलफल पनि होस् होइन?
हजुर हजुर हजुर। यसमा हाम्रो प्रदेश सरकारले पनि विशेष यसमा छलफल चलाएर यो प्रदेशमा चाहिँ वन क्षेत्र अहिले प्रदेशमा छ भनौँ न, संरक्षणको जिम्मा प्रदेशलाई दिएको छ र प्रदेश सरकारले पनि चाहिँ यसमा चाहिँ ध्यान दिएर कसरी उत्पादनमूलक बनाउन सकिन्छ वनलाई भनेर यस्ता कार्यक्रमहरू राख्न थालिएको चाहिँ छ, सुरुवात भएको छ।
हजुर हजुर हो हजुर। नगरपालिकाको केही गुनासो पनि थियो त्यहाँनिर कि हामीले हस्पिटल बनाउन खोज्दाखेरि वनले हामीलाई क्लियर गरिदिरहेको छैन प्लट होइन?
हजुर हजुर।
अब त्यो त्यस्ता गुनासोहरू चाहिँ नगरपालिकाको थियो, नमोबुद्ध नगरपालिका होइन?
अब यो कस्तो छ भने अब यो कतिपय ठाउँमा चाहिँ वनले गर्दाखेरि गर्न पाइएन, विकास चाहिँ गर्न सकिएन, विकास विरोधी भयो वन भन्ने खालको चाहिँ विभिन्न निकायबाट कुरा आउँछ, यहाँहरूले पनि सुन्नुभएको होला। र वास्तवमा हामी चाहिँ नै विकास विरोधी होइन, हामी खालि विनाश विरोधी मात्रै हो।
विनाश विरोधी।
जथाभावी विनाश नहोस् र विकासै गर्न नगरी नहुने छ भने हाम्रो वन ऐन हाम्रो कानुनले भनेको छ, सकभर वन क्षेत्र प्रयोग गर्ने गरेर कुनै पनि विकासका निर्माण कामहरू नगर्नु, एक नम्बर। दुई नम्बर, गर्नै पर्ने अवस्था रहेछ भने त्यसको चाहिँ नि फिजिबिलिटी स्टडी, सम्भाव्यता अध्ययन गरेर त्यो ठाउँ बाहेक अन्त विकल्पै छैन भनेर चाहिँ त्यस्तो अध्ययन गर, अध्ययनबाट आउनु पऱ्यो क्या। त्यो वन क्षेत्र प्रयोग गर्नै पर्ने भयो भन्ने खालको अध्ययनबाट आउनु पऱ्यो, अवस्थामा गर भनेको छ।
विकल्पविहीन भएको अवस्थामा।
त्यो गर्दाखेरि पनि चाहिँ के छ त भन्दाखेरि वातावरणीय अध्ययन गर, यदि त्यो वन क्षेत्र प्रयोग गर्दा जुन क्षति हुन्छ त्यो क्षति चाहिँ कतैबाट चाहिँ परिपूर्ति हुने किसिमले अध्ययन गरेर चाहिँ यसरी काम गर। र त्यसलाई चाहिँ अब के छ भने यो हजुरको यो वनको चाहिँ अचम्मको छ क्या, यो चाहिँ अब जग्गा चाहिँ नि नेपाल सरकारको छ, यहाँ भएको चाहिँ संरक्षण गर्ने रुख बिरुवा चाहिँ जन्तु जनावर संरक्षण गरिदिने जिम्मा प्रदेश सरकारलाई दिएको छ।
वनको
अनि स्थानीय सरकारले नै वनको विकास गर्नुपर्ने र त्यो वनबाट आएको चाहिँ ट्याक्स चाहिँ नि लिन सक्ने उसले कानुन बनाएर भन्ने उसलाई पनि चाहिँ अधिकार दिएको छ।
सेवा अधिकार छ।
यस्तो खालको चाहिँ यो त्रिपक्षी त्रिशङ्कु भन्छ नि, तिन किसिमको चाहिँ मोडालिटीमा छ। कतिपय कुराहरू चाहिँ कानुनी कुराहरू उहाँले बुझ्न नसकेर पनि एकैचोटि त्यो चाहिँ गरे हुनसक्छ। र कतिपय कुरा चाहिँ के हुन्छ भने अब वार्षिक कार्यक्रम पनि आइदिन्छ ढिलो गरेर, यता वातावरणीय प्रक्रिया पुरा गर्न टाइम लाग्ने, अनि उहाँहरू के भन्छ भने आत्तिएर चाहिँ ल हाम्रो त बजेट फ्रिज हुने भयो, काम गर्न दिएन वनले, तत्कालै हुनु पर्यो। अब यहाँ मैले त चाहिँ वन क्षेत्र प्रयोग गर्ने अधिकार त दिने अधिकार त मलाई त छैन, मैले त खालि सिफारिस गरेर पठाउने हजुरको, त्यो त चाहिँ नि प्रदेश जान्छ, प्रदेश हुँदै चाहिँ सङ्घीय चाहिँ नि मन्त्रालय जान्छ, सङ्घीय मन्त्रालयले हजुरको फाइल लिएर चाहिँ मन्त्री परिषदमा लान्छ।
त्यो सिफारिस पठाएपछि प्रदेशमा जान्छ।
अब मन्त्री परिषदको बैठकबाट चाहिँ दिने नदिने निर्णय हुन्छ, त्यो निर्णय भएपछि फेरि फाइल फर्केर आउँछ दिने भनेर मन्त्री परिषदले गर्नुपर्छ।
ए मन्त्री परिषदले गर्नुपर्ने हो।
यो चाहिँ एक नितान्त अब यो त चाहिँ सरकारी क्षेत्र भयो नि त, सरकारी सम्पत्ति भयो,
होइन, शरीरलाई पनि त्यो अधिकार भएको अझ सजिलो हुन्थ्यो भन्ने।
हामीलाई सजिलो हुन्थ्यो, तर अब त्यो चाहिँ अब हामीलाई छैन होइन। त्यो किसिमले गर्दाखेरि छिटो भएन अथवा गर्दैन भन्ने हुन्छ। तर हामीले
प्रोसेस नै लेन्दी रहेछ, त्यहाँ पुग्दै पुग्दै धेरै वर्ष लाग्छ।
जति पनि यहाँ आउनु भएको छ उहाँहरूलाई चाहिँ हामीले एकदम बुझाएर यसरी यसरी गर्नुपर्छ भनेर दुई चारवटा यहाँ इस्युहरू छन्। जस्तो यहाँ मेथिनकोट हस्पिटलको जग्गा प्राप्ति सम्बन्धी त्यत्तिकै भइरहेछ। यो हाम्रो धुलीखेल हस्पिटलले पनि केही वन क्षेत्रहरू चाहिँ माग गर्ने प्रोसेसमा हुनुहुन्छ।
मागेको छ।
यो चाहिँ हामीले उहाँहरूसँग बसेर यो प्रक्रिया हो, यसरी जानुपर्छ, यहाँहरू यसरी आउनुपर्छ भनेर हामीले सबै बताइदिएका छौँ।
प्रक्रिया उहाँहरूले नबुझ्या हो त ल्याउनु नसकेर समस्या
प्रक्रिया चाहिँ अलिकति लामो चाहिँ हो, प्रक्रिया चाहिँ लामो हो। अब यो त चाहिँ यहाँबाट चाहिँ प्रदेश मन्त्रालय, प्रदेश मन्त्रालय सङ्घीय मन्त्रालय, सङ्घीय मन्त्रालय मन्त्री परिषद, फेरि त्यही बाटो घुम्दै फेरि यहाँ आउँछ। अनि वन क्षेत्र प्रगति सजिलो छैन त अब क्षतिपूर्ति बापत पैसा दिनुपर्छ, त्यहाँ काटिने रुखहरू बापतको चाहिँ फेरि रोप्ने खर्च बुझाउनुपर्छ।
त्यही यहाँ प्रोसेस लामो छ। 10 ठाउँमा रोप्नुपर्छ, 1 into 10 गर्दाखेरि
सजिलो छैन यो। अब धेरै सजिलो गरिदियो भने पनि, अब हजुरले भन्छ धेरै सजिलो गरिदियो भने पनि फेरि चाहिँ वनको अवस्था के होला?
जङ्गलमा रहला भने संरक्षण। वनको दुर्भाग्य के रह्यो भन्दाखेरि स्थानीय स्तरमा सोचिएका तोकिएका विषयहरूलाई हरेक चिजको जानकारी केन्द्रसम्म पुर्याउनुपर्छ, हैन? हरेक चिजको जानकारी केन्द्रसम्म पुर्याउनुपर्छ। अब हरेक चिज, अब आज काठ यहाँ काटेको छ, सल्लाहको काठ हुन्छ अथवा चिलाउने काठहरू के के भन्छन्, त्यो चाहिँ यो एक वर्ष खायो भने बिग्रिन्छ त्यो। अब यो काट्यो, घाटगद्दी लग्यो, त्यसलाई चाहिँ प्रोसेसमा गर्यो, गर्दा गर्दै त्यसको चाहिँ आयु सकिसकेको हुन्छ। धेरै जुन बेला मूल्याङ्कन गरिन्छ त्योभन्दा अब त्यसको आयु कम भएको हुन्छ। आयु कम भएपछि अब त्यसलाई चाहिँ दाम घटाउनको लागि त्यसको लागि पनि फेरि मन्त्रालय जानुपर्ने हुन्छ, त्यो पनि प्रदेश थ्रु। यो धेरै लामो लेन्दी प्रोसेस भएकोले कारण वनका काठहरू काट्न त काटिन्छन् तर उपयोगी भइरहेको छैनन्। एउटा यो पाटो छ। अर्को पाटो के छ, अघि मेयर साहबले भने जस्तै अस्पतालकै आवश्यक छैन र अस्पताल चाहिँ कहाँ खोल्ने त, त्यो ठाउँमा विकल्प छैन भने त्यसको लागि कानुन बनाउनु भएको छ। फेरि पनि अब स्थानीय निकायकै पदाधिकारीहरू पनि त्यति सक्षम हुनुहुन्छ, उहाँहरूले तोक्दाखेरि नहुने हो र। अब यो बारेमा वन मन्त्रालयको पनि राय के बुझाइ छ त, किन आखिर स्थानीय स्तरमा अथवा जिल्ला स्तरमा चाहिँ नपत्याइएको हो, यो बारेमा चाहिँ एकचोटि बुझ्नुपर्ने हुन्छ। हामी यसको लागि वन मन्त्रालयसँग पनि एकचोटि बुझिहाल्छौँ के छ।
अब विशेष गरेर वनलाई चाहिँ तपाईँले भन्नु वन नभयो भने वातावरण जोगिँदैन, अनि चराचुरुङ्गी हुँदैन, हाम्रो इकोसिस्टमै बिग्रिन्छ। मुढा काटेर राखिरहेको हुन्छ अनि मुढा चाहिँ त्यत्तिकै भइरहेको हुन्छ, मुढा चाहिँ काठ चाहिँ माटो भइसकेका हुन्छ, तैपनि बिक्री गर्नलाई लम्बेतान प्रोसेस छ नि भन्छन् नि उपभोक्ताहरू।
अब यो कस्तो छ भने अलिकति वनको उत्पादनदेखि बिक्रीसम्मको प्रक्रिया चाहिँ अलि लामो छ, किनभने हामी कार्ययोजनाले निर्दिष्ट गर्ने हुनाले कार्ययोजनामा जे लेखेको छ त्योभन्दा बाहिर जान सक्दैनौँ। र हाम्रो भनेको के हो भने हामीले उत्पादन गर्ने वन काटेर घाटगद्दीमा ल्याउने समय भनेको मङ्सिरदेखि वैशाख जेठसम्म हामी काटेर घाटगद्दीमा लिएर आउँछौँ। त्यसपछि गएर असारबाट हामी बिक्री गर्न सुरु गर्छौँ र मङ्सिरसम्ममा त्यो घाटगद्दी खाली गरिसक्नुपर्छ, नभए भने अर्को वर्षको चाहिँ फेरि काटेर लिएर आएको घाटगद्दी गर्ने ठाउँ हुँदैन। त्यो अनुसार प्रक्रियाको रूपमा देखाउँ के अरे काम हुने हुनाले घाटगद्दीमा चाहिँ एक वर्षको काटेर लिएर आएको थुपार्यौँ, त्यो बिक्री भएर गयो, फेरि अर्को वर्षको काटेर लिएर आएर थुपार्यौँ। त्यो हुनाले घाटगद्दीमा काठ चाहिँ प्रायः जसो सबै ठाउँमा देखिन्छ, एउटा विषय। अर्को विषय चाहिँ के छ भने हाम्रो लिलाम प्रक्रिया चाहिँ प्रतिस्पर्धात्मक लिलाम प्रक्रिया भएको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ एकैपटक पहिल्यैपटकको लिलाममा चाहिँ काठ बिक्री नहुन पनि सक्छ, दोस्रो पटक तेस्रो पटक पनि लिलाम गर्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि पनि केही घाटगद्दीमा अलिक केही समय चाहिँ काठ रहन गएको हो, तर निरन्तर रूपमा काठ आउने र जाने प्रक्रिया भइरहन्छ र घाटगद्दी एउटै भएको हुनाले बाहिरबाट हेर्दाखेरि त्यहाँ काठ रहिरहेको देखिन्छ।
अब हामी बच्चा हुँदादेखि पढेको, आजभन्दा 30-35 वर्ष अगाडि ल झन्डै 50 वर्ष अगाडि तपाईँले पढ्नु पर्दाखेरि चाहिँ हरियो वन नेपालको धन भनेर हामी पढ्थ्यौँ। अब अहिलेका युवा बुढा पिँढीहरूलाई हरियो वन नेपालको धन भन्ने नै लागेको छैन नि।
अब त्यसलाई त आफूले आफू आफूले कसरी व्याख्या गरेर कसरी बुझाइ गर्ने हो भन्ने हो। पैसाको मात्रै कुरा गरेर पैसाको तुलनामा वनबाट पैसाको हिसाब गरेर हरियो वन नेपालको धन भनेर भन्ने हो भने वनबाट आउने मोनिटरी आम्दानी अथवा पैसाको आम्दानी चाहिँ विश्वभरि नै कहीँ पनि त्यो एकदमै कम हुन्छ। र वनबाट आउने सबभन्दा आम्दानी भनेकै मैले अघि नै भने लुकेको आम्दानी चाहिँ सबभन्दा बढी हुन्छ। त्यसमा मुख्य कुरा भनेको पानीको व्यवस्थापन र पानी स्रोतको व्यवस्थापन नै हो। यसरी हेर्दाखेरि त अहिले पनि हरियो वन नेपालको धन छ।
बोट बिरुवा उत्पादन हुँदैन, गाईबस्तुलाई चाहिँ राम्रो स्याहार सुसार हुँदैन भनिएको छ। वनलाई प्रत्यक्ष रूपमा उत्पादकमूलक नभए पनि अब पछिल्लो पटक अन्य देशका कुराहरू पनि हेर्दाखेरि, विशेष गरी भारतमै हेर्दाखेरि पनि वनभित्र चाहिँ विभिन्न फलफुलका बोटहरू रोप्ने, जडीबुटीका बोटहरू रोप्ने अनि त्यहाँबाट चाहिँ उपभोक्तालाई पनि आय आर्जनको माध्यम बढाउने र देशलाई पनि केही प्रत्यक्ष रूपमा लाभ लिने काम भइरहेछ। नेपालमा चाहिँ किन त्यस्तो नभयो होला?
यो नेपालमा पनि त्यो पोलिसी यद्यपि विद्यमान छँदैछ। हाम्रो समग्र वनको व्यवस्थापन, धेरैजसो वनको व्यवस्थापन सामुदायिक वन उपभोक्ता समूह मार्फत व्यवस्थापन हुँदै आएको छ र सामुदायिक वन उपभोक्ता समूह मार्फत व्यवस्थापन भएकोमा काठ दाउराको उत्पादन बढाउने, वन संरक्षण गरेर इकोसिस्टमलाई जोगाउने, साथसाथै वनभित्र चाहिँ आय आर्जनका फलफुलका बिरुवाहरू लगाएर चाहिँ आय आर्जन गर्ने यो काम चाहिँ भइरहेको छ।
कति मात्रामा भइरहेछ देशको, समग्र देशको हिसाबले हेर्दा?
विभिन्न ठाउँमा। अब त्यो कस्तो हुन्छ भने वनको अवस्था र वनको साइट हेरेर हुन्छ। जहाँ जहाँ चाहिँ उपभोक्ताहरूले चाहिँ फलफुलको बिरुवा लगाउन सक्ने अवस्था छ त्यहाँ चाहिँ फलफुलको बिरुवा लगाइरहेको अवस्था छ।
काभ्रे पलाञ्चोकै कुरा गर्नु पर्दाखेरि त्यहाँ धेरै अधिकांश बोट बिरुवाहरू चाहिँ वनले क्षेत्र चाहिँ सल्लाहका रुखहरू छन्। सल्लाह चाहिँ एउटा 40 वर्षको आयु हुन्छ, त्यसपछि त्यो सल्लाहको मास्नुपर्छ। अनि सल्लाहले तपाईँले भने जस्तो पानीको स्रोतहरू पनि सल्लाहको बोटले मासिन्छ, त्यो घाँस दाउरालाई पनि त्यति आवश्यक हुँदैन र दाउरा पनि त्यति राम्रो हुँदैन भनेर उपभोक्ताहरूको गुनासो आइरहेछ। त्यो सल्लाहलाई व्यवस्थापन गरेर अथवा सल्लाहलाई हटाएर अन्य राख्ने योजना चाहिँ छ कि छैन समग्र देशभरिमा?
खास गरी वनको व्यवस्थापन भनेको वन व्यवस्थापन योजना, हामी के अरे वन व्यवस्थापन कार्ययोजना भनेर भन्छौँ। कार्ययोजनाले गाइड गरेको हुन्छ र कार्ययोजनामा नै कस्तो प्रकारको वनमा कस्तो प्रकारको व्यवस्थापन गर्ने र कस्तो खाले वन राख्ने भन्ने कुरा चाहिँ त्यतिखेर नै निर्धारण गर्ने हुनाले वनको अवस्था, वनको प्रकार अनुसार चाहिँ हामी वनको भविष्यमा कस्तो वन बनाउने भनेर निर्धारण गर्न सक्छौँ र त्यो अनुसार काम पनि भइरहेको अवस्था छ। विभिन्न सल्लाहका वनहरूमा वन व्यवस्थापन गरेर काठ दाउरा उत्पादन गर्ने र पुनः वन हुर्काउने काम पनि भइरहेकै छ।
उपभोक्ताले भनेअनुसार त त्यो हामीलाई दाउरा पनि काम छैन, त्यहाँको सोत्तरहरू पनि गाईबस्तुले खाँदैन, अनि त्यो त खालि फोटो बनाउन मात्रै प्रयोग भइरहेछ भनिन्छ।
अब हिजोको दिनमा त्यो सल्लाह त्यहाँ खाली थियो, खाली भएको ठाउँमा हामीले सल्लाह लगायौँ, सल्लाहले एक किसिमको वन चाहिँ भयो। अब उपभोक्ताको चाहना अनुसार यदि त्यो सल्लाहको वनलाई उहाँले हामी चाहिँ अर्को चौडापाते वनमा परिवर्तन गर्न चाहनुहुन्छ भने कार्ययोजनामा व्यवस्थापन गरेर गर्न सकिन्छ।
अब यहाँ देश भनेको यति हो, आज हामीले प्रोग्राममा हालेको जतिमा देश भनेको यति हो वनसँग जोडिएको विषयमा। अब सबैको बुझाइ के छ भन्दाखेरि अब वन उपयोगी भइदिए हुन्थ्यो, सबैको बुझाइ छ। तर हुने कसरी, गरिरहेछौँ भन्ने पनि सबैले भन्छन्, तर हुने कसरी यो भइसकेको अवस्था छैन। अब उता अघि वन अधिकृत सरले भन्नुभयो हामी कति ठाउँमा लागू गरिरहेछौँ, प्रयास पनि गरिरहेछौँ प्रोडक्टिभ बनाउनलाई, जसबाट चाहिँ जनताको आँगनमा भएको जनताले त्यसबाट आय आस्था पाउन्। वन चाहिँ नेपाल सरकारको, हरियाली चाहिँ अन्तर्राष्ट्रिय जगतको, फल त कमसेकम जनताले पाउनुपर्छ। त्यो फल बेचेर एउटा जनताले कमसेकम 200-500 बोट पाएछ भने एउटा बोटमा 1000 आयो भने 5 लाख रुपियाँ हुन्छ। नेपाली बाहिर जानै पर्दैन, आफ्नै घरमा बसेर रोजगार हुन्छ उसको। वर्षमा जब त्यो फल टिप्ने बेला आउँछ, आफूले सके आफूले, नभए बाहिरबाट मान्छे बोलाएर यहीँ काम दिन सकिन्छ त। त्यो यो एङ्गलबाट चाहिँ सबैले बुझिसकेका छन् जानुपर्छ, तर गइ किन रहेको छैनन्, यो महत्त्वपूर्ण विषय छ। जबसम्म यो हुँदैन तबसम्म कुनै पनि सरकार नेपालमा आओस् त्यसले त असन्तुष्टि नै पाउँछ, किनभने एकछिनको लागि राम्रो हुन्छ, त्यसपछि what next त जिन्दगी कसरी सुचारू बनाउने छैन, त्यही विदेश जाऊ। किन आफ्नो आँगनको वन चाहिँ सल्लाहको धुप रोपेर हामी हरियाली फैलाउँदैछौँ विश्वको लागि भन्ने रहिरहेसम्म हाम्रा नेपालका जनताहरू सन्तुष्ट हुँदैन, किन आय आर्जनको स्रोत छैन, ठुलो सङ्ख्या वनले खाएको छ, वन उत्पादकमुखी छैन। तसर्थ यो कार्यक्रम यदि सरकारसम्म पनि पुग्छ भने, मन्त्रीजी, सांसदजी, को को जी हुनुहुन्छ उहाँहरूसम्म पुग्छ भने उहाँहरूलाई पनि एउटा निवेदन छ कि वनलाई प्रोडक्टिभ बनाउनको लागि चाहिँ तपाईँहरू विशेष रूपमा जोसँग लडेर हुन्छ, जसरी गरेर हुन्छ, एकचोटि सोच्नुहोस्। धन्यवाद, आजको लागि यति राखौँ। नमस्कार।